छुरा प्रहार गर्ने मान्छे चाहिँ त्यहाँ छुरा प्रहार गरिसकेपछि चाहिँ ऊ चाहिँ होइन, त्यहाँ जुन त्यहाँ फेरि लाखे पनि नाच्दै थियो कि, लाखेहरू पनि थियो अलिकता।
दर्शकबिन, भर्खरै मात्रै धरानमा डरलाग्दो घटना लाखेको बेला यति धेरै भिडमा एकजनाको हत्या हुनेको नि यस्तो रहस्य। दर्शकबिन, तपाईँले यो भिडियो तपाईँलाई साँच्चैको डर लाग जस्तो लाग्छ। जहाँ चाहिँ मेयर हर्क साम्पाङले स्टार लेखेको थियो त्यहाँनिर हेर्नुभएको होला। त्यहाँनिर भर्खरै मात्रै हामी घटनास्थलमा पुग्दाखेरि यस्तो बुझियो। दर्शकबिन, घटनास्थलमा पुग्दाखेरि त्यहाँनिर धरान 3 चाहिँ जहाँ चाहिँ आमालाई छुरीले हान्नु आएको ती व्यक्ति ज्वाइँ पर्नेले र छोरीले चाहिँ त्यो छुरीलाई छेक्नु खोज्दाखेरि जहाँ चाहिँ छोरीको चाहिँ ज्यान गएको खबर छ। तर अचम्मैको घटना, अहिलेसम्म भर्खरै यत्रो राति भयो तर आमालाई थाहा छैन मेरो छोरी मृत्यु भइसकेको छ भनेर। तर यति दुःखद घटना छ कि जहाँ चाहिँ भर्खरै मात्रै घोपादेखि आमा बेहोसमा भएर फर्केर आयो। यहाँ भर्खरै घटनास्थलमा छौँ, त्यो घटनास्थलमा पुग्दाखेरि आमा त्यहाँ छन् तर छोरी मृत्यु भयो भनेर उहाँलाई थाहा छैन। दर्शकबिन, यस्तो घटना सायद कमै होला, तर आमा भनेको आमा रहेछ। जहाँ चाहिँ आमामाथि छुरा प्रहार हुँदाखेरि आफ्नै छोरीले थापेको थिए त्यो छुरी, एकदम छुरी लागेपछि एकदम छोरी ढल्यो र आमा बेहोस भयो। आमा बेहोस भएपछि घोपा क्याम्पमा भर्ती हुँदाखेरि छोरीलाई छुरा लागिसकेपछि छोरीको मृत्यु भयो, तर आमा बाँच्न सफल भइन्। तर आमा ती घरमा हुँदाखेरि ती आमा पनि बेहोस भएर मेरो छोरी कोही भन्दाखेरि अहिलेसम्म छोरी मृत्यु भयो भन्ने खबर छैन। दर्शकबिन, यस्तो घटना यो धरानको भर्खरै लाइभमा हामी बोल्दैछौँ। यहाँ प्रहरीको भेन अगाडि जाँदैछ भने हामी घटनास्थलमा छौँ। दर्शकबिन, त्यस कारणले रातिको यो लाइभ तपाईँले देखाउँदैछौँ। यहाँ कस्तो देखिन्छ त्यस्तै हामी भन्नेछौँ। तपाईँलाई कस्तो लाग्छ यो घटना निकै रहस्यमय छ। जहाँ चाहिँ भन्ने छ त्यहाँनिर चाहिँ यो घटनाको सम्पूर्ण विवरण मात्रै आएको छैन। मेयर हर्क साम्पाङले नै राम्रै तरिकाले भनेको छैन। यसको मेन कुरा के रहेछ भने वास्तवमा चाहिँ ज्वाइँ मान्छेले चाहिँ यो अहिले लाखेको बेला खै त तपाईँको बाबा भनेर भन्दाखेरि मेरो बाबा छैन भन्दाखेरि आमा निस्किँदाखेरि आमामाथि छुरी प्रहार हुँदाखेरि जस छोरीले चाहिँ छुरा थापेको थिए। छुरा थाप्दाखेरि चाहिँ छोरीमाथि छुरा प्रहार भए र छोरीमाथि छुरा प्रहार हुँदाखेरि छोरी ढलेपछि आमा बेहोस भयो। आमा बेहोस भइसकेपछि ती आमालाई घोपा लाने क्रममा आमा चाहिँ घर फर्किँदाखेरि छोरीको मृत्यु भइसकेको छ। तर अहिले भर्खरै पनि मेरो छोरी मृत्यु भयो भने उसलाई थाहा छैन। यति चाहिँ पीडादायक घटना तपाईँले सुन्नुभएको छ र दर्शक पनि त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोस्। आमाको ममतामाथि छोरीको र छोराछोरीको ममता कति धेरै हुँदो रहेछ भनेर यो भिडियोले प्रष्ट गर्छ। जहाँ चाहिँ आफ्नो छोरीले आफ्नो आमामाथि छुरा प्रहार हुँदाखेरि आफ्नो ज्यानै धरापमा राखेर अगाडि नै छाती थापिदिइसकेपछि छोरीको यतिखेर मृत्यु भइसकेको छ। तर आमाले भने भर्खरै पनि यहाँ हामी यहाँ घटनास्थलमा छौँ, उहाँलाई थाहा छैन। हामी प्रत्यक्ष रूपमा हामी कुराकानी गर्छौँ। तपाईँले यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। निकै घटना घट्छ धरानमा। मेयर हर्क साम्पाङले कति निर्मूल गर्नु खोज्छ। मेयर हर्क साम्पाङ जस्तो मेयर भेट्नु भनेको धेरै गर्वको कुरा हो, तर पनि उहाँले जति निर्मूल गर्नु खोज्दा पनि धरानमा घटना घटिरहन्छ। र धेरै चाहिँ यो कुरा के छ भने यहाँनिर वास्तवमा घटना कसरी र के तरिकाले घट्यो भन्ने पनि राम्रोसँग नआएको कारणले हामी घटनास्थलमा हामी जानेछौँ। यो घटनास्थलमा यो धरानको यो गल्लीबाट यो अहिले देख्दै हुनुहुन्छ यो माथिल्लो गल्ली, माथिल्लो गल्लीबाट हामी जाँदैछौँ होइन। यहाँ भर्खरै मात्रै घटेको हो, 81 मान्छेहरू यहाँनिर धेरै छन्। आज लाखे पनि हो होइन। हामी भिडभाडमा हामी जाँदैछौँ। त्यो भिडभाडमा जाने क्रममा निकै दुःख लाग्दो कुराहरू छ, निकै आवाजहरू पनि आउँछ होला तपाईँहरूलाई होइन। अनि तपाईँलाई हामी घटनास्थलसम्म लानेछौँ। त्यहाँ प्रत्यक्षदर्शीदेखि त्यहाँनिर चाहिँ अब जो बेहोस हुने मम्मी पनि घुरेर आइसक्यो र छोरी खोज्दैछ। छोरी खोजेपछि छोरी उहाँले नभेटिसकेपछि मेरो छोरी कहाँ गयो भन्दाखेरि पनि यहाँ खोज्दैछ। त्यस कारणले छोरीको मृत्यु भइसकेको खबर जिल्ला प्रहरी इलाकाबाट धरानबाट प्राप्त भएको छ भने तर आमालाई भने अहिले भने थाहा भएको छैन। तर पनि अब यत्रो माहौलमा बिस्तारै थाहा होला। यो चाहिँ भानुचोकको यो एरिया है, हेर्नुहोस् है, यो भानुचोकको एरियामा हामी यहाँ मान्छे धेरै भिडभाड भएकोले हामी एउटा क्यामेरा पनि राम्रो तरिकाले घुमाउनु पाएको छैन, रातिको समय छ होइन। त्यस कारणले यो रातारातको समयमा अब कहाँ क्यामेरा घुमिरहेछ थाहा छैन। इमर्जेन्सी यहाँ के भयो घटना, धेरै मान्छेको ज्यान गयो भन्ने सुन्ने बित्तिकै जाँदाखेरि या बाटो बाटोमा सुन्दाखेरि चाहिँ वास्तवमा घटना भएको यो रहेछ। निकै दर्दनाक कहानी र दर्दनाक कुराहरू भएको रहेछ होइन। लाखेमा धेरै रथहरू भए, एकदम भिडाभिड भए, एकदम रमाइलो भयो, तर यस ठाउँमा चाहिँ धेरै दुःख घटना घट्यो। धरान हो, धरान 3मा माछा पोखरी भौडीको छेउदेखि माथिल्लोपट्टि मोबाइल पसलको छेउमै उहाँहरूको आफ्नै घर रहेछ। र यति धेरै चाहिँ लड्को र फर्को हुँदाखेरि लाखे नाच्दाखेरि बिचमा घुसेर चाहिँ ज्वाइँ नै हो रे, ज्वाइँ नै पर्ने भन्दा नि हुन्छ, सेम ज्वाइँ पर्ने भन्ने खालको कुरा छ। वास्तवमा कुरा के हो र उहाँ चाहिँ भित्र पसेछ घरभित्र, खै त नि बाबा भनेर छोरीलाई सोधेछ। छोरीले भनेछ बाबा छैन भनेछ। बाबा चाहिँ बाहिरै घुमिरहेछ बाबा चाहिँ। त्यस कारणले त्यहाँ मम्मी चाहिँ के भयो भनेर आएछ। मम्मी चाहिँ होइन, मम्मी आउँदाखेरि चाहिँ मम्मीले के भयो भन्दाखेरि एकै तालमा छुरी निकालेछ ती ज्वाइँ बनाउँदाले होइन। त्यहाँ नाम पनि छ, त्यहाँ निकै न्युजमा छापिएको पनि छ कुराहरू आधिकारिक रूपमा। र छुरी निकालिसकेपछि चाहिँ आमाको माया लाग्यो। अब प्रहार त अब आमामाथि नै हुने भयो त्यो छुरी होइन। बाबा खोइ भन्दाखेरि बाबा यहीँ कहाँ छ भन्दाखेरि चाहिँ बाबा निकाल नत्र भने फोन गर, नत्र भने म छुरी निकालिसकेपछि छुरीले चाहिँ के यताउता गर्दा चाहिँ आमा आइसकेपछि आमामाथि छुरी प्रहार हुने भइसकेपछि आमामाथि चाहिँ छाती थाप्दाखेरि चाहिँ छुरी सँगै हानेको रहेछ त्यो ज्वाइँ पर्नेले होइन। छुरी झ्याम्मै हान्दाखेरि चाहिँ छुरी ढलिसक्यो। आफ्नो छुरी ढलिसकेपछि आमा बेहोस भएको रहेछ। त्यतिकै घोपा क्याम्पमा गएको रहेछ। तर ती आमा चाहिँ घुरेर आइन्, तर छोरीको अहिले भने उहाँको एकदम मृत्यु भइसकेको खबर यहाँनिर सुनिसकेका छौँ हामीले। वास्तवमा सत्य खबर पनि यहाँनिर हामी बुझ्ने कोसिस गर्दैछौँ यहाँभित्र। र अहिले भर्खरै इलाका प्रहरीको अनुसार यहाँ चाहिँ खास के भएको छ सर, तपाईँले सुने अनुसार?
होइन, मैले सुने अनुसार चाहिँ अब होइन यहाँ अब हल्ला त के छ भने तपाईँको के अरे घराइसी कुरा भन्ने छ होइन, घराइसी कुराले गर्दाखेरि भन्ने चाहिँ छ। एक्ज्याक्ट हामीले नि देखेको चाहिँ होइन होइन, पछि घटना पछि चाहिँ थाहा भएको।
हजुर,
जुन त्यो छुरा प्रहार गर्ने मान्छे चाहिँ त्यहाँ छुरा प्रहार गरिसकेपछि चाहिँ ऊ चाहिँ होइन त्यहाँ जुन त्यहाँ फेरि लाखे पनि नाच्दै थियो कि, लाखेहरू पनि थियो, अलिकता क्राउड थियो क्या त्यो एरिया।
लाखे नाच्दै
अनि ऊ चाहिँ भित्र हानेर बाहिर निस्किने क्रममा चाहिँ समथिङ ब्लड उसको यतातिर के लागेको थियो अरे।
एकदम भिडभाड थियो।
अनि त्यहाँ लाखेको जुन प्रोग्राम थियो त्यो गर्ने मान्छेहरू चाहिँ लु भित्र केही भएको छ भनेर फलो उसलाई चाहिँ फलो गरेर गएको रहेछ कि। फलो गरेर जाँदा चाहिँ जाने यो मेन त्यो रोडको पारि त्यो एउटा गल्ली छ, त्यता छिर्ने बेलामा चाहिँ हजुर हजुर त्यहाँ हजुर त्यहाँ चाहिँ पक्रेको रहेछ क्या।
यही रोड हो हामी देखेको रोड हो।
त्यहाँ पक्रेर चाहिँ अनि नियन्त्रणमा लिएर लगभग यो तपाईँको त्यही 12:30 1 होला त्यस्तै हो ज्वाइँ नै, उहाँको बहिनी ज्वाइँ
कति बजेको समयमा हो सर? ज्वाइँ भन्ने कुरा आएको छ हो?
बहिनी चाहिँ भनेपछि आफ्नै छोरी
होइन, यस्तो जस्तै दिदी बहिनीको क्या,
पर्ने भयो,
दिदी बहिनी, बुढीको चाहिँ बहिनी।
बुढीको चाहिँ बहिनी क्या, बुढीको चाहिँ बहिनी अँ बहिनी।
बहिनी नै भनौँ न।
अनि खास के भएको रहेछ उनीहरूको लेनदेनको
अब
उहाँहरूको चाहिँ होइन लेनदेनको भन्दा पनि एक्ज्याक्ट डेट कुरा त मलाई पनि थाहा छैन होइन।
विषय थियो कि बा?
जस यस्तो सुन्दाखेरि चाहिँ घराइसी कुरामा चाहिँ अलिकता हो त्यो विवादले चाहिँ ऊ भएको अरे भन्ने।
मा अलिकति विवाद भयो। यो धरान कति नम्बर हो सर?
धरान 3।
3।
धरान 3 नम्बर पर्छ होइन?
तपाईँ चाहिँ छिमेकी भएर सुनेको मात्रै हो।
हजुर अँ म पनि यस्तो घटना घट्दा त म नि बाहिर त थिएन, पछि आउँदाखेरि चाहिँ यस्तो भयो भन्ने। अनि
त्यो जुन हत्याको आरोपमा पक्रिएको नवीन बराल छ नि, उहाँलाई चाहिँ कसो यहाँको स्थानीयले नियन्त्रणमा लिएको कि प्रहरीले नियन्त्रणमा लिएको?
हजुर यहीँको स्थानीय जुन यहाँनिर त्यो के तपाईँको यो उ गर्दै थियो कि त्यो लाखेको त्यहाँनिर यहीँ निकाल्छ क्या, त्यहाँनिर चाहिँ लाखे नाच्दै थियो।
हजुर हजुर, लाखे। हजुर हजुर हजुर,
ऊ चाहिँ भित्र अब त्यो क्राउडमा त भित्रबाट चिच्याएको पनि थाहा हुँदैन नि त, त्यो डाडाङ र डुडुङ। अनि ऊ चाहिँ ठ्याक्क भित्र त्यो प्रहार गरेर निस्किने क्रममा चाहिँ ब्लड थियो अरे क्या उसको यो साइडमा समथिङ हो।
साइडमा, हजुर हजुर हजुर।
अनि भित्र केही भयो भनेर चाहिँ यहाँबाट फलो गरेर चाहिँ क्या मान्छेहरूले त्यो प्रोग्रामलाई स्टप गरेर फलो गर्दाखेरि ऊ भागेर चाहिँ उता त्यो सिधा लाइन छिर्ने गल्लीमा त्यहाँनिर छिर्दाखेरि त्यहाँ पक्रेर चाहिँ नियन्त्रणमा लिएर पुलिस बोलाएर।
त्यसपछि थाहा पाएको। हजुर हजुर।
के को विषयमा झगडा भएको पनि थाहा भएन।
त्यो त एक्ज्याक्ट थाहा छैन उहाँहरूको अब।
भनेपछि उसले त्यो लाखे नाचेको जुन भिडभाड थियो नि, त्यो मौका छोपेर पो उसले यो घटना घटाएको।
हजुर हजुर त्यो हुनसक्छ किनकि क्राउड अब बाहिरको सबैतिर जान्छ, भित्र त अब त्यति उस हुँदैन नि त।
मान्छेको ध्यान सबै लाखेमा गयो। हजुर,
अब त्यो भइसकेपछि चाहिँ उसको होला नि त प्लानिङ होला नि त, उसको प्री प्लान होला के होला,
घटनास्थलमा तपाईँ पनि जानुभयो?
यो धरान कति 3
बाहिरको उस हेऱ्यो होला उसले।
3 नम्बर।
नम्बर हो? के चोक हो यो?
धरान 3 धरान 3, यसलाई चाहिँ माछा बाउडी।
माछा बढी।
हजुर
सुन्नु न, त्यो जो छोरीको मृत्यु भयो नि होइन, उहाँको चाहिँ घटनास्थलमै मृत्यु भएको हो कि कहाँ कस्तो रहेछ?
हजुर, यस्तो हो, प्रहार गरिसकेपछि ढल्नुभयो, ढलिसकेपछि चाहिँ लाने क्रममा मैले सुनेअनुसार चाहिँ घोपा पुर्याएपछि ठ्याक्क पुग्नु पनि अनि डेथ उहाँ चाहिँ त्यस्तो
ए त्यो चक्कु चाहिँ छुरा केमा प्रहार गरेछ?
यस्तो चेस्ट, यो जुन मुटुको भेट्ने साइडमै जस्तै, हजुर हजुर, त्यही साइडमा भन्ने सुनेको है।
हजुर हजुर। ओहो, लेफ्टमै। आमालाई पनि आमालाई चाहिँ कस्तो ठाउँमा?
आमालाई पनि कस्तो भने मैले सुनेअनुसार चाहिँ सुनेको है, मैले बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ उसको मम्मीले बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ त्यो जुन हजुर ज्वाइँले चाहिँ अनि ठ्याक्क जान लाग्दाखेरि उसलाई पनि हानिदिएको अरे भन्ने चाहिँ सुनेको छ।
हजुर। ज्वाइँ। ए, त्यो बाबालाई बोलाउन चाहिँ कसले पठाउन खोजेको रहेछ?
उसको मम्मी भित्र गएपछि डिस्कस भयो होला, डिस्कस भएपछि लु बाबालाई बोलाउनु जा भन्ने कुरा भयो, अनि त्यो बेलामा चाहिँ हानिदिएको भन्ने सुनेको छ है।
मम्मीले चाहिँ? हजुर हजुर।
अहिले
स्थानीय हो नि?
स्थानीय नै
कतिजना
छोरीले प्रतिका के अरे छेक्न खोजेको भन्ने कुरा थियो नि हो?
त्यो पनि, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन सर होइन।
हजुर।
जस हामीले त अब प्रत्यक्षदर्शी त होइन, जस यहाँनिर चाहिँ यसो बुझ्दाखेरि हजुर अब हुन्छ नि त, अब आफूलाई पनि सेभ त गर्नु
जुन त्यो माहौल बुझ्नुभयो।
गर्नु पर्यो,
पर्यो हुन्छ
हजुर हजुर।
माहौल अलि तातिरहेछ होइन।
नि त। हजुर, अनि त्यो हिसाबले चाहिँ उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि चाहिँ हानिदिएको अरे छोरीलाई पनि भन्ने सुनेको थिएँ।
अब अहिले
बाबा चाहिँ कहाँ हुनुहुन्थ्यो?
बाबा सायद यतै कतै हुनुहुन्थ्यो होला,
उहाँहरू पनि व्यवसायी हो कि?
उहाँहरू त्यहाँ उहाँहरूको घरै हो।
ए, घरै हो, आफ्नै घर।
हजुर, मोबाइल पसल छ, मोबाइल पसल छ, मोबाइल समथिङ के केहरू बेच्नुहुन्छ
अब
त्यो पसल चाहिँ उहाँहरूकै हो कि?
उहाँहरूकै।
अहिले पनि त्यही छ।
त्यही छैन अहिले पनि?
श्रीमान ऊ त्यो माथि ऊ त्यो ठ्याक्कै डिलमा उभिरहेको छ।
घटनास्थल तपाईँले पनि हेर्नु।
घटनास्थलै यही हो होइन।
हजुर,
अब यहाँ चाहिँ अहिले खास के भएछ, यहाँनिर प्रहरी पनि आइरहेछ कि अनुसन्धान भइरहेछ कि कतिजनाको?
प्रहरी यस्तो हो, अब त्यो भित्र त मेन त अब जुन तपाईँको छुरा प्रहार गर्नेलाई त नियन्त्रणमा त लिइसक्यो होइन। अब पछि चाहिँ उहाँहरू अब होला नि त इन्भेस्टिगेसन, के कारण कस्तो के भन्ने त अब होइन, अथवा कसैले उक्साएर हानिदियो कि अथवा उहाँहरूको भित्री कुरैमा हान्यो कि, अब
हजुर हजुर। र सुन्नु न, बसिरहेको बेला एक्कासी छुरा प्रहार गर्यो भन्ने खालको कुरा जुन न्युजमा आएको छ त्यो हो कि?
हामीले पनि त्यही नै सुनेको हो। अब जस्तै भित्र बसिराख्दाखेरि चाहिँ आएर हो भन्ने चाहिँ उ छ, भित्र बसिराख्दाखेरि त्यस्तो चाहिँ छ।
भित्र बसिराख्दाखेरि चाहिँ अनि केही न केही विवाद त भयो होला,
अब तपाईँको भयो होला, किनकि पहिल्यैदेखि उहाँहरूको त्यो विवाद नै होला क्या, सायद फ्यामिलीको रेसिपी केही होला होइन।
रेसिपी त केही होला नि। हजुर हजुर
मैले सुनेको अनुसार अब डिस्कसन होला नि त होइन, फ्यामिलीमा पर्छ होला अथवा के भयो कसो भयो, त्यो त हामीलाई पनि आन्तरिक त केही पनि थाहा छैन।
हजुर।
हामीले त लेनदेनको विषयमा त होइन होला, त्यो कुरा केही पनि छैन।
कतै लेनदेनको विषय त होइन, अझै त्यो कुरा खुलाएको छैन है।
अब यो त पछाडि तपाईँको अब पुलिसले इन्भेस्टिगेसन गर्ला होइन, के हो कसो हो भनेर त्यति पछि मात्रै उस निस्केला।
हजुर।
अहिले
लास्ट चाहिँ जुन छोरी ढलेको थियो नि, लास्ट चाहिँ के अरे उता घोपामा लाँदा लाँदै मृत्यु भयो भन्नु भने छोरी चाहिँ यहीँ ढलेको थियो हो, बाहिर कि भित्र?
हजुर, घोपामा छोरी त यहाँ भित्रै भित्रै ढल।
भनेपछि दुईजनाको ज्यान गयो यहाँ।
हजुर, दुईजनाको होइन, मम्मीलाई चाहिँ, मम्मी त घाइते हुनुहुन्छ, छोरी चाहिँ लगभग स्पट डेथ नै होला।
कस्तो छ अहिले मम्मीको अवस्था कस्तो छ?
मम्मीको त त्यति साह्रो चर्को त छैन अरे, नर्मल नै आइसक्नु भएको छ।
ए
लिएर मम्मीलाई त लिएर
ए, मम्मी आइसक्नु भयो,
मतलब
आइसक्नु।
त्यति ठुलो चोट लागेन।
हजुर,
छोरी चाहिँ ठाउँको ठाउँ देश स्पोट भयो,
स्पट डेथ जस्तै हो क्या, किनकि तपाईँको हानिसकेपछि ट्याक ढल्नु पऱ्यो क्या, ठ्याक्कै ढल्नु पऱ्यो।
मुटुमै हानेछ छोरीलाई चाहिँ।
अनि लाँदा लाँदै बाबा हुनुहुन्थेन, आमालाई चाहिँ मतलब यस्तो रहेछ, मम्मीले चाहिँ बाबालाई बोलाउनु जा भनेर भन्दाखेरि चाहिँ प्रहार गरेको अरे छोरीलाई भन्ने सुनेको छ क्या।
बाबा मम्मीलाई छेक्दा होला, आमालाई चाहिँ छुरा ए
उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि ठ्याक्क छोरीलाई पनि हानिदिएको अरे भन्ने चाहिँ त्यस्तो
हानिदिएको। त्यो जस्तै यहाँ चाहिँ बाबाले छोरीले भने त त्यो उल्टो समाचार रहेछ, जस ज्वाइँ पर्ने रहेछ भनौँ न, पर्ने होइन ज्वाइँ नै रहेछ, ज्वाइँ नै हो।
छ। ज्वाइँ नै हो, ज्वाइँ नै हो, बहिनीको बुढा।
सुन्नु न, त्यो
खराब मान्छे पो रहेछ मान्छे त नि, त्यसरी खराबै हो, त्यसरी हत्या गर्ने मान्छे त्यो त खराब मान्छे,
अब तपाईँ खराबै भन्नु पऱ्यो, किनकि मान्छेको ज्यान लिनु भनेको त सामान्य कुरा त होइन।
त्यहाँ पनि अलिकति हेर्नु नि, बिच बजारमै होइन, त्यो पनि यस्तो
हजुर, एकदम
डर पनि
ठाउँमा
एकदम बिजी, यो बिजी एरिया हो,
नभएको त्यस्तो,
बिजी एरिया चाहिँ।
बिजी एरिया हो। कस्तो हो भने तपाईँको अलिकता यो बिजी एरिया, फेरि यो लाखेको माहौल पनि छ।
हजुर।
त्यति बेला त्यहाँनिर लाखेको डाडाङ र डुडुङ नै थियो क्या।
होइन भनेपछि उसको योजना चाहिँ आज केही न केही गर्छु नै भन्ने योजनाले आएको रहेछ होइन,
त्यो एकदम एकदम उसको चाहिँ त्यो भनौँ न,
मतलब
कतिखेर मौका पाऊँ भन्ने नै सोच,
उसले चाहिँ भनौँ न प्रि प्लानिङ नै होला सायद।
खराब मान्छे, खराबै मान्छे रहेछ अब।
किनभने अब यो घटनाको प्रकृति त त्यो बुझ्यो नि त होइन र।
हजुर हजुर हजुर,
ल दर्शकबिन खासमा
के नाम भन्नुभयो हजुरको?
मेरो पर्वत आले
पर्वत आले है।
ल दर्शकबिन हामी यहाँ कुरा बुझ्दाखेरि
हस्, जानकारीको लागि धेरैभन्दा धेरै धन्यवाद छ हजुरलाई। सोधेँ होइन, जस्तो छोरीको मृत्यु
अहिले भर्खरै हो, उहाँको
यो केही जानकारी आएको छैन अरे क्या
मम्मीलाई पनि भर्खरै लिएर आउनु भएको छ क्या अरे। सायद उहाँ त अलिकता बिरामी नै हुनुहुन्छ नि त, अब होला नि त धेरै नबोल्नु होला अथवा
ए
हो नि, बिचरालाई गाह्रो भएको होला नि त
केही त होला नि त, उहाँलाई पनि केही दिएको होला, त्यही
जस्तो
अहिले, निकै
भएर
त्यो सुरुमा त्यो जुन यो हत्यारा नै हो भनेर चाहिँ कसले पहिचान गरेछ यहाँनिर?
पीडितमा।
यहाँनिर कस्तो हो भने जस्तै भने नि त मैले त्यहाँनिर लाखे हरू नाच्दै थियो, उहाँ चाहिँ ब्लड लागेको, उहाँको शरीरमा ब्लड लागेको समथिङ के लिएर निस्किनु भयो अरे के, रेको कुरा है, मैले पनि हामी प्रत्यक्षदर्शी होइन।
नाच्दै थियो। हजुर। जिउमा शरीरमा निस्किनु भयो। हजुर हजुर हजुर।
अनि त्यो भइसकेपछि त्यो लाखे स्टप गरेर त्यहाँ केटाहरूले चाहिँ फलोअप गरेको रहेछ क्या।
सबै हामी
फलोअप गऱ्यो।
उसलाई फलोअप गर्दै जाँदाखेरि त्यहाँ घटना घटिसकेको र उसले चाहिँ त्यो मेन त्यो रोड चाहिँ क्रस गरेर ट्याक्कै त्यो उता त्यो छिर्न लाग्दाखेरि त्यहीँ पक्रेको रहेछ क्या।
ए त्यो मान्छेलाई पक्रेछ।
हजुर,
जस धन्न स्थानीयले त्यति चाहिँ गरे, नत्र भाग्यो भाग्यो हुने त्यो मान्छे होइन।
त्यति हेल्प नत्र भएको।
खराब मान्छे छ बुझिसक्यौँ, निष्ठुरी मान्छे, खराब मान्छेले यहाँ चाहिँ अप्रिय घटना घटायो भन्ने खालको जानकारी भएपछि हामी निकै भावुक भयौँ। धरान यो चाहिँ धरान चाहिँ तपाईँले हेर्नुहोस्, यो यस्तो व्यस्त सहरमा नि मान्छेले मार्नु भनेको त्यो भनेको एकदम राम्रो कुरा होइन भन्ने कुराहरूको जानकारी पनि तपाईँहरूलाई गराउँछौँ हामी। यहाँ घटनास्थल यही हो होइन, यहाँनिर माथि बाबा मम्मी बसेको होला, बिचरा शोकमा बसेको होला, धेरै दुःख लाग्यो यो घटना सुन्दाखेरि। अहिले राति छ, राम्रो भिडियो भएन होला, तर पनि यहाँ होइन यस्तो यस्तो भयो र पनि यो सेयर गर्नु होला ल होइन।
वासीले हामीलाई जानकारी गराएको छ भने यो हत्यारालाई चाहिँ कसरी पक्रे भन्ने विषयमा पनि अचम्मको कुरा छ।
अनुमानित गरे
उहाँ बाहिर निस्किँदाखेरि उहाँको शरीरमा ब्लडहरू लागेको देखेर यहाँका स्थानीयवासीले फलो गरेछन् र फलो गर्दै जाँदाखेरि पक्कै पनि यो मान्छेले केही न केही घटना घटायो कि भन्ने शङ्का गरिसकेपछि उहाँलाई समाइसकेपछि जब घरभित्र गएर हेर्दाखेरि चाहिँ जुन छोरी घटनास्थलमै ढलिरहेको र युनिसा शाहलाई चाहिँ हतार हतार अस्पताल लाँदाखेरि, धरान घोपा क्याम्प लाँदाखेरि उहाँ नै मृत्यु भएको भन्ने खालको कुराहरू यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ।
आमा चाहिँ बाँचेको भर्खरै आएको।
हामी घटनास्थलमा आइपुगेका छौँ र यो घटना चाहिँ करिब दिउँसो 12 बजेको समयमा भएको रहेछ।